जस्तै अहिले महानगरपालिकाको उहाँसँग सबैभन्दा नजिक रहेर काम गरेको उपप्रमुखले उहाँले सार्वजनिक रूपमै बोल्नुभयो, यस्तो हल्लाखोरीले स्तन गरेर काम हुँदैन, कुनै योजना छैन, जनतासँग भिज्नु छैन, जनताको काम गर्नु छैन, खालि मेले कब्जा गरेर मेलियामा हल्ला गरेर मात्र देश बन्दैन भनेर भनिसक्नुभयो। यो सार्वजनिक रूपमै बोलेको कुरा। अर्को भनेको उहाँ सबैभन्दा नजिक रहेको प्रवक्ता हो, होइन? प्रवक्ता त सबैभन्दा नजिक हुन्छ नि, संस्थाको प्रवक्ताले बोलिसक्यो, यसले काम केही पनि गरेको छैन, सबै काम हिजोकै कामको निरन्तरता मात्र हो। यसले चाहिँ मेरियाबाजी गरेर हल्ला मात्र गर्यो, यस्तो हल्लाले काम हुँदैन। सबैले गाली गरेर मात्र देश पनि बन्दैन, आफू पनि बन्दैन। गाली गरेर हल्ला चाहिँ हुन्छ, न्युज चाहिँ बन्ला। म मेयर भन्दा मैले कसैलाई पनि गाली गरेन, आफ्नो पार्टीको नेतालाई पनि गरेन, सामान्य प्रधानमन्त्री विपक्षी दललाई पनि गाली गरेन, चुनावमा नजितेकोलाई पनि गाली गरेन। गाली गरेर हुँदा अगाडि बढ्न सक्दैन, सबैसँग सहकार्य समन्वय हुनुपर्छ। काम भन्दा चाहिँ गाली गलोज बढी भयो। अहिले प्रवक्ताको तपाईँले हिजो भर्खर आज पनि न्युज सबै त्यही छ,
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आज 15 गते 11 बजेदेखि 2 बजीसम्म एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो अस्ति। किन भन्नुभयो होला यसरी? के अरूले कार्यक्रम राख्न नपाउने हो, राजावादीले चाहिँ आफ्ना स्वरहरू बाहिर निकाल्न नपाउने हो, दबाउनु पर्ने हो उहाँहरूलाई, के हो खास?
होइन? अहिले हामीले मिडिया हेऱ्यौँ भने चोखो मान्छे एकजना पनि भेटिँदैन, कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि कर्मचारी चोखो भेट्दैन, सबै नेता चोर भन्नेका।
मेयर साहब स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
गणतन्त्र दिवसको पनि तपाईँलाई शुभकामना।
हस्, तपाईँ लगायत सम्पूर्ण देशवासी र विदेशमा रहनुभएको नेपालीहरूलाई पनि गणतन्त्र दिवसको बेलामा मेरो पनि शुभकामना दिन चाहन्छु।
आज 18औं गणतन्त्र दिवस भयो, तर पछिल्लो वर्ष 19औं गणतन्त्र दिवस मनाउन पाइने हो कि नपाइने हो, राजा आउने भन्ने चाहिँ हल्ला छ देशमा धेरै, के भन्नुहुन्छ मेयर साहब यसलाई?
अनि आज हामी 17औं गणतन्त्र दिवस मनाउन गइरहेका छौँ। यो जनताले धेरै लामो सङ्घर्ष गरेर ल्याएको गणतन्त्र हो। यो गणतन्त्र जनताले ल्याएकोले जनताले नै यसलाई संरक्षण गर्छ भन्दै हो। कोही व्यक्ति विशेषले कसैको हत्या गरेर ल्याएको तन्त्र होइन। यो जनताले संविधान सभाको पहिलो बैठकबाट 65 साल जेठ 15 गते गणतन्त्र ल्याएको, सबैको सहमतिमा, पक्ष विपक्ष कोही पनि थिएन, सम्पूर्ण जनप्रतिनिधि एकै ठाउँमा बसेर ल्याएको गणतन्त्र हुनाले यो गणतन्त्र छिटो त्यसरी ढल्नेवाला पनि छैन। त्यसको अर्थ तपाईँले भने जस्तो 17 होइन 18 19 20 यो त जनताले मान्नै जान्छ। नेतृत्व परिवर्तन भन्दै होला, पार्टी सरकारमा को रहने को नरहने आफ्नो ठाउँमा रहला, जनतालाई जसले विश्वास गर्छ त्यो जाला। तर गणतन्त्र हरेक वर्ष मनाउँछ। सरकारले अहिलेसम्म मनाइरहेकोमा अब जनस्तर पनि मनाउन सुरु भयो। जनताले आफूले सङ्घर्ष गरेर ल्याएको गणतन्त्रले आफैले स्वामित्व लिएर अगाडि बढाउँछ, त्यसको संरक्षण गर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आज 15 गते 11 बजेदेखि 2 बजीसम्म एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो अस्ति। किन भन्नुभयो होला यसरी? के अरूले कार्यक्रम राख्न नपाउने हो, राजावादीले चाहिँ आफ्ना स्वरहरू बाहिर निकाल्न नपाउने हो, दबाउनु पर्ने हो उहाँहरूलाई, के हो खास?
यसलाई चाहिँ नि अर्कै फरक ढङ्गले बुझौँ है। प्रधानमन्त्री पहिला प्रधानमन्त्री हुनुपर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी अध्यक्ष, त्यसपछि प्रधानमन्त्री हो, होइन? पहिला उहाँ पार्टीको अध्यक्ष, त्यसपछि मात्र देशको प्रधानमन्त्री हो। दुईवटा जिम्मेवारी छ, होइन? उहाँको दुईवटा जिम्मेवारी। जस्तै कोही पार्टीबाट जितेका जनप्रतिनिधि दुईवटा जिम्मेवारी, एउटा पार्टीको कार्यकर्ता पनि हो, जनताले अनुमोदन गरिसकेको जनप्रतिनिधि पनि हो। जनप्रतिनिधिको रूपमा उसको एउटा भूमिका हुन्छ, पार्टी सदस्यको रूपमा अर्कै भूमिका पनि हुन्छ। पार्टी सदस्यको हिसाबले उसको पार्टीको भित्र मात्र उसको भूमिका हुन्छ, जनप्रतिनिधिको हिसाबले समग्र रूपमा उसले सबैको लागि काम गर्नुपर्छ। या उसले जनप्रतिनिधिको हिसाबले यो हो भन्न पाउँदैन। जुन कार्यक्रममा तपाईँले प्रधानमन्त्रीले बोल्यो भन्नुभयो, मैले बुझेअनुसार है, बुझेअनुसार त्यो पार्टीको आन्तरिक कार्यक्रम हो। बागमती प्रदेशभित्र रहेका विभिन्न पालिकाहरूमा पार्टीको तर्फबाट जितेका वडा अध्यक्षलाई प्रशिक्षण दिने कार्यक्रममा बोलेको, पार्टीभित्रको आन्तरिक कार्यक्रम हो त्यो, सार्वजनिक कार्यक्रम होइन, अरू कोही पनि उपस्थित थिएन। बागमती प्रदेशभित्र रहेका 13वटा जिल्लामा विभिन्न पालिकामा जितेका वडा अध्यक्षलाई मात्र बोलाएको कार्यक्रम हो। त्यहाँ उहाँलाई प्रमुख अतिथि बोलाएको पनि प्रधानमन्त्री भएर होइन, पार्टी अध्यक्ष भएर बोलाएको। पार्टीभित्रको आन्तरिक कार्यक्रममा पार्टी अध्यक्षको रूपमा बोलाउनु स्वाभाविकै हो। जस्तै आज पार्टीको कार्यक्रम भएकोले यहाँ हामीले कोही महासचिव कमरेडले बोल्नुभयो, पार्टीको आन्तरिक काम हो। यहाँ त प्रधानमन्त्री मन्त्री होइन नि, प्रधानमन्त्री राष्ट्र सम्मान्य राष्ट्रपति सम्मान्य प्रधानमन्त्री अर्को कार्यक्रममा छ। यो जनताको कार्यक्रम हो, पार्टीले व्यवस्थापन गरेर आयोजना गरेको भने पार्टीको महासचिवले बोल्यो। त्यसकारण यसलाई चाहिँ नि त्यहाँ पार्टीभित्रको आन्तरिक कार्यक्रममा तपाईँले मैले सबैले बुझ्ने भनेको, मैले पनि बोल्ने त्यही हो। पार्टीभित्र हरेक नेताले के भन्छ भने आफ्नै पार्टीले चुनाव जित्नुपर्छ, जनताको बिचमा गएर काम गर्नुपर्छ, जनताबाट अनुमोदन गर्नुपर्छ, जनतालाई सकेसम्म बढीभन्दा बढी हाम्रो कार्यक्रममा सहभागी गराउनुपर्छ, ताकि अरूलाई हामीलाई हेप्न नपाओस्। हाम्रो अर्काको भन्दा हाम्रो जुलुस कम भयो भने अरूले हेप्छ भनेर पार्टीभित्रको आफ्नो कार्यकर्तालाई मनोबल बनाउनको लागि के तपाईँहरू लाग्नुहोस् भनेर पार्टी अध्यक्षको हैसियतले उहाँले भनेको।
त्यो भन्नुभयो। अहिले
त्यसलाई हामीले प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि होइन, बुझ्नुहोस् है नि। कहिलेकाहीँ होला आज हामी एमालेको कार्यक्रम गर्छौँ भने देशको प्रधानमन्त्री अर्को होला, कहिले बोलाउँछ? बोलाउँदैन नि। अरू पार्टीको अध्यक्ष कहिले बोलाउँछ? बोलाउँदैन। देशको प्रधानमन्त्री सार्वजनिक काममा सबैले बोलाएका हुन्छन्, पार्टी अध्यक्षको रूपमा त्यहाँ गएको। मानव हिजो कुनै समय म पनि काठमाडौँको मेयर थिएँ, पार्टीको केन्द्रीय सदस्य पनि छु। पार्टीभित्र जाँदा म पार्टी सदस्य हो, पार्टीको एउटा कार्यकर्ता हो, तर मेयरको कुर्सीमा रहँदा सम्पूर्ण महानगरवासीको जिम्मेवारी लिएर मैले काम गर्नुपर्छ, सबैलाई सम्बोधन गर्ने काम गर्नुपर्छ।
जस्तो सर नि अहिलेको सरकार, तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व हो। अहिलेको सरकार एमाले काङ्ग्रेसको गठबन्धनले चाहिँ रमेश लेखकजी जो गृहमन्त्री हुनुहुन्छ उहाँको विषयमा प्रसङ्ग उठिसकेपछि किन फिर्ता बोलाउन नसकेको हो? के हो खास कारण नबोलाउनुको कारण?
यो बारे त मलाई धेरै कुरा थाहा छैन होइन, अब यसलाई बोल्नु उपयुक्त पनि होइन होला। तर कुनै पनि केस मलाई लागेको चाहिँ नि कसैले कसैलाई आरोप लगाए भन्दैमा कोही पनि व्यक्ति ऊ दोषी हुँदैन होइन। अहिले हामीले मिडिया हेऱ्यौँ भने चोखो मान्छे एकजना पनि भेटिँदैन, कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि कर्मचारी चोखो भेट्दैन। सबै नेता चोर बनेका छन्, सबै कर्मचारी भ्रष्ट बनेका छन्, सबै उद्योगीहरू रासो मारा भनिएका छन् होइन, बिचौलिया भनेका, दुई नम्बरी भनेका छन्। अब त्यसलाई कानुनीले दिएको अधिकार प्राप्त निकायबाट त्यो छानबिन गरेर त्यसलाई अगाडि बढाउनुपर्छ। त्यो छानबिन गरेर प्रमाणित नभएसम्म कोही पनि दोषी भन्नु हुँदैन। व्यक्तिगत रूपमा ऊ मात्र तर कोही पनि त्यो अरूलाई पनि त्यस्तो आरोप लाग्न सक्ला होइन। व्यक्तिमा कसैले आरोप लगायो, कुनैमा त्यस्तो समाचार आयो भन्दैमा ऊ दोषी होइन, सम्बन्धित निकायले छानबिन गरेर उसलाई दोषी प्रमाणित गर्नुपर्छ।
जस्तो तपाईँ पूर्व मेयर साहब पनि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, बालेन शाह आइसकेपछि विद्यासुन्दर शाक्यले केही पनि काम नगरे जस्तो जनतामा त्यस्तो खालको चाहिँ मतलब चाहिँ त्यो हल्ला फिजाइयो। खासमा के हो मेयर साहब, तपाईँले काम नगर्नु भयो र त्यति बेला अहिलेको मेयर साहबले मात्र गरे हो काम काठमाडौँमा?
यो हामी कुनै पनि संस्था भनेको अविच्छिन्न भन्छौँ क्या। अविच्छिन्न भनेको निरन्तर रूपमा अगाडि बढ्छ। जस्तै हाम्रो परिवार कसरी अगाडि बढ्छ भने हिजो बाजे पनि थियो, बाजेको पनि बाउ बाजे पनि थियो, त्यसपछि बाउ भयो, हामी आयौँ, हामी पनि चाहिँ त्यो पुस्ता अगाडि बढ्छ, त्यो निरन्तर रूपमा अगाडि बढ्ने हो। हिजो उहाँले जति गर्यो त्यसलाई राम्रो गर्ने कोसिस गर्ने हो। हाम्रो घरमा पनि हाम्रो बाजे बाउले आमा बाउले जे गर्यो त्योभन्दा अलि राम्रो गर्ने कोसिस हो। यो संस्था पनि म त्यहाँ जाँदाखेरि पनि मभन्दा अगाडि पनि कोही थिए, त्यो पनि मैले बिर्सिनु हुँदैन। उनीहरूले पनि सकेसम्म गरेकै छ, म हुँदा मैले पनि गरेका छु, अहिले पनि उनीहरूले गर्ने कोसिस गरिरहेका छन्। त्यसलाई त्यसरी बोल्छ। हिजो शून्य होइन, शून्य अवस्थामा कोही पनि होइन होइन।
भ्रम फिजाइएको
एउटा यो भ्रम त मैले भनिराख्नु परेन, दुईटा मात्र तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तै अहिले महानगरपालिकाको उहाँसँग सबैभन्दा नजिक रहेर काम गरेको उपप्रमुखले उहाँले सार्वजनिक रूपमै बोल्नुभयो, यस्तो हल्लाखोरीले स्तन गरेर काम हुँदैन, कुनै योजना छैन, जनतासँग भिज्नु छैन, जनताको काम गर्नु छैन, खालि मेले कब्जा गरेर मेलियामा हल्ला गरेर मात्र देश बन्दैन भनेर भनिसक्नुभयो। यो सार्वजनिक रूपमै बोलेको कुरा। अर्को भनेको उहाँ सबैभन्दा नजिक रहेको प्रवक्ता हो होइन, प्रवक्ता त सबैभन्दा नजिक हुन्छ नि, संस्थाको प्रवक्ताले बोलिसक्यो, यसले काम केही पनि गरेको छैन, सबै काम हिजोकै कामको निरन्तरता मात्र हो। यसले चाहिँ मेरियाबाजी गरेर हल्ला मात्र गर्यो, यस्तो हल्लाले काम हुँदैन। सबैले गाली गरेर मात्र देश पनि बन्दैन, आफू पनि बन्दैन। गाली गरेर हल्ला चाहिँ हुन्छ, न्युज चाहिँ बन्ला, त्यो गालीले के भन्छ न विकास पनि हुँदैन, जसले हल्ला गर्छ ऊ पनि बन्दैन।
विकास हुँदैन भन्नु खोज्नु भएको।
क्षणिक रूपमा केही हल्ला होला होइन, मैले नगरेको काम पनि मैले गरेको भन्ने होला, राम्रो सबै मैले नराम्रो सबै तैँले भनिदियो भने त्यो न्युज त बन्ला। त्यसका त्यस
बालेन शाह मतलब विवादितमा आउनुको कारण चाहिँ तपाईँहरूको पार्टी अध्यक्षले पनि पटक पटक उहाँमाथि जोडी खोज्नुभयो, उहाँमाथि प्रहार गरिराख्नु भएको छ, एमाले गर्दा विवादमा आइराख्नु भएको छ, उहाँलाई प्रहार गरिरहेको छ पनि भन्ने हल्ला छ नि सर।
सबैको काम गर्ने आफ्नो आफ्नो शैली हुन्छ होइन, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो नीति हुन्छ। जस्तै म मेयर हुँदा मैले कसैलाई पनि गाली गरेन, आफ्नो पार्टीको नेतालाई पनि गरेन, सामान्य प्रधानमन्त्री विपक्षी दललाई पनि गाली गरेन, चुनावमा नजितेकोलाई पनि गाली गरेन। गाली गरेर हुँदा अगाडि बढ्न सक्दैन। सबैसँग सहकार्य समन्वय हुनुपर्छ। सङ्घीय सरकारलाई पनि मैले सम्मान गर्नुपर्छ, प्रदेश सरकारलाई पनि सम्मान गर्नुपर्छ, सङ्घीय मान्यलाई पनि मैले सम्मान गर्छ।
प्रदेशका मान्यलाई पनि सम्मान गर्छ, नेपाल सरकारका कर्मचारीलाई पनि हामीले सम्मान गर्नुपर्छ, भन नेपाल प्रहरी नेपाल सेनालाई पनि सम्मान गर्नुपर्छ। सबै आफ्ना आफ्नामा जिम्मेवार छन् होइन। सबैलाई कसैलाई निषेध गरेर गाली गरेर मात्र काम हुन्छ भन्दैन। अहिले काम भन्दा चाहिँ गाली गलोज बढी भयो। अहिले प्रवक्ताको तपाईँले हिजो भर्खर आज पनि न्युज सबै त्यही छ। अहिले गाली गरेर प्रधानमन्त्रीले गाली गरेको छ, राष्ट्रपतिलाई गरेको छ, दलका नेतालाई गरेको छ, व्यापारीलाई गाली गरेको छ।
त्यो पनि स्ट्याटसमा।
सबै एकजना राम्रो भन्ने एकजना देखाउनु पऱ्यो नि त। यो राम्रो छ भने भनिदियोस् न, त्यसपछि विश्वास गरौँला। सबै चोर सबै पता, म एकजना सबै चोर भयो नि, त्यस्तो पनि व्यवस्था हुन्छ
के भन्न चाहनुहुन्छ? बालेन शाह अहिले एक्लिएका छन्, महानगर कार्यको कार्य समितिमा चाहिँ कोही पनि उहाँको पक्षमा छैन। यसरी तपाईँको दलहरूले एउटा स्वतन्त्र मेयर साहबलाई एक्लाएको अवस्था छ, के सल्लाह दिन चाहनुहुन्छ मेयर साहबलाई हजुरले?
होइन। दलले एक्लाएको होइन, होइन, कसैले कसैलाई एक्लाउनु पनि सक्दैन। आफै चाहिँ नि एक्लै बस्न चाह्यो भने कसैले के गर्न सक्छ होइन। जस्तै म यहाँ आइरहेको छु, सबैको सामु बसिरहेको छु। अब म कुनै दिनमा आउन चाहेन भने एक्लै बस्न सक्नु सक्छ, म एक्लै कोठामा बसेर रमाउन चाह्यो भने आफ्नो कुरा हो। कोही कसैलाई निषेध गर्न सक्दैन, निषेध गर्न पनि हुँदैन। एउटा पदमा बसेको कसैलाई कसैलाई हटाउनु पनि सक्दैन। बेकारमा कसैले मलाई हटाउन लाग्यो भनेर हल्ला दिन्छ, कसैले हटाउनु खोजे पनि छैन। कसैले मलाई कुट्न नलाग्यो कुट्न लाग्यो भनेपछि सानो पनि हो, मैले केही नगरेर पनि गऱ्यो भन्ने पनि हल्ला गर्ने मात्र हो। त्यस कारण त्यस्ता हल्लाले मात्र त्यो अगाडि बढ्न सक्दैन। त्यस कारण कसैले एक्लाउने भन्दा सबैसँग समन्वय, सबै जितेर आएका छन्, उपप्रमुख जितेर आएका छन्, वडा अध्यक्ष जितेका, वडा सदस्य जितेर आएका छन्, उनीहरूसँग पनि समन्वय हुनु पर्यो। म एक्लै मात्र जितेको त होइन नि त। जस्तै मै जित्दाखेरि पनि नेपाली काङ्ग्रेस उपमेयर जिते, 14 जना वडा अध्यक्ष जितेका छन्, वडा सदस्यहरू जितेका छन्, मान्यहरू प्रदेश सङ्घ र प्रदेशमा पनि छन्, उनीहरूलाई पनि मैले सम्मान त गर्नु पऱ्यो नि, म मात्र होइन नि त।
समन्वय गर्नुहोस् भन्न चाहनुहुन्छ।
सबैसँग सहकार्य समन्वय गर्नुपर्छ। पदीय जिम्मेवार निर्वाह गर्न एक्लैले कोही पनि गर्न सक्दैन। जनप्रतिनिधि जनप्रतिनिधि पनि मिल्नुपर्छ, जनप्रतिनिधि कर्मचारी पनि मिल्नुपर्छ, जनप्रतिनिधि व्यापारीसँग पनि मिल्नुपर्छ र विभिन्न निजी क्षेत्रबाट काम गरिरहेकासँग पनि सहकार्य समन्वय गर्नुपर्छ। कसैलाई निषेध गरेर अगाडि बढ्न सकिँदैन।
हस् हस् हस्, धन्यवाद मेयर साहब।
हस्, धन्यवाद।